रेल यात्राका क्रममा डाँका समूहसँग एक्लै भिडे। एउटै खुकुरीको भरमा 3 डाँका मारिए। लुटिएका लाखौं मूल्यको धनमाल फिर्ता भयो। श्रेष्ठले धेरैलाई जीवनदान मात्र दिएनन्, बाबु आमाकै सामुन्ने डाँका समूहबाट बलात्कृत हुन लागेकी युवतीको इज्जत पनि झुकाइदिए। घटना केही समय अगाडिको हो। उनले आफ्नो बहादुरी एउटा रेलमा लुटिएको पैसा धनमाल जोगाएका छन् र बलात्कृत हुन लागेकी युवतीलाई बचाएका छन्। उनले सुरुमा एकजनालाई कब्जामा लिएर खुकुरीको सहारामा अरूमाथि आक्रमण गरेका थिए। एक एक गर्दै 3 जनालाई मारेर अन्य 8 जनालाई घाइते बनाएपछि अरू डाँका भागेको उनले सुनाए। यस क्रममा डाँकाको खुडा प्रहारबाट उनको बायाँ हातमा गहिरो चोट लाग्यो भने युवतीको गर्दनमा समेत खुडाले सामान्य चोट पुर्यायो। झारखण्ड राज्यको नक्सलवादी प्रभावित उक्त क्षेत्रमा रेल सेवामाथि पटक पटक यस्ता डकैतीका घटना हुने गरेका छन्। तिनै मध्येका पेसावार डाँका समूहले दाप, खुडा र पेस्तोल देखाएर उक्त रेलका यात्रुमाथि डकैती गर्यो। उनीहरूतर्फ उनी जाँदा गोली चलाएनन्, सायद पेस्तोल नक्कली हुन सक्छ। 20 मिनट रक्तपातपूर्ण भिडन्तपछि डाँका समूह तितर बितर भएको थियो। रेल चित्तरञ्जन स्टेशन पुग्दा श्रेष्ठलाई लिन प्रहरी र संचारकर्मी पुगे। रेल यात्रुका 4 लाख रुपियाँ नगद, 40 थान सुनका सिक्री र औंठी, 200 थान मोबाइल सेट, 40 थान ल्यापटप लगायत धनमाल प्रहरीले फेला पारेको थियो। यसमध्ये घाइते अवस्थाका 8 डाँकालाई प्रहरीले समात्यो। नेपाली युवकले भारतीय रेलमा लुटिन र बलात्कृत हुनबाट बचाएको एउटा गर्विलो इतिहास बनाएका छन् पर्वतका एक युवाले। प्रहरीले हातमा चोट लागेका श्रेष्ठलाई उपचारका लागि सुरक्षासहित तत्काल रेलवे अस्पताल पुर्यायो। भारतका प्राय संचार माध्यमले उनलाई पछ्याए। श्रेष्ठका घाइते अवस्थामा फोटो र बहादुरीको वर्णनसहितका समाचार Times of India, Hindustan Times, Dainik Bhaskar, Star News लगायत संचार माध्यममा प्राथमिकता साथ प्रकाशन प्रसारण भयो। एमबीबीएस अध्ययन गर्न हिँडेकी छोरीलाई आफ्नै आँखा अगाडि बलात्कार हुनबाट जोगाए बापत युवतीका बुबा आमाले श्रेष्ठलाई 3 लाख रुपियाँ इनाम दिने तत्कालै घोषणा गरेका थिए। हातको गहिरो चोटले नसामा समेत असर गरेपछि तेस्रो पल्ट कमाण्ड अस्पताल कलकत्तामा 2 महिना नसा सम्बन्धी उपचार गराएपछि निको भयो। गोर्खाली सिपाहीको बहादुरीलाई उच्च मूल्याङ्कन गर्दै भारत सरकारले उनको अवकाश रद्द गरी पुनः बहाली गरेको थियो। एक महिने घरबितामा पोखरा रहेका उनलाई नेपाल आउँदा र फर्किँदा भारत सरकारका तर्फबाट 2 सुरक्षा गार्ड उपलब्ध गराइएको थियो। श्रेष्ठलाई पल्टनले तत्कालै 50,000 नगद पुरस्कारले सम्मान गरिसकेको थियो। भारत सरकारको औपचारिक सम्मानपछि उनले बढुवा समेत पाएका थिए। 17 वर्ष सेवा अवधिमा कयौं लडाईँ लडे पनि यस्तो भिडन्त झेलेको थिएन। उनले भने अहिले पनि उक्त घटना सपना जस्तै लागिरहन्छ। डाका समूहसँगको साहसिक भिडन्तलाई उनी मानवीय कर्तव्य भन्न रुचाउँछन्। यो अवस्था सहन सक्ने खालको थिएन। ती डाकालाई मुला काटे जस्तै कसैको ढाड, छाती, घाँटीमा खुकुरले छप्काए। उनले भने गोर्खालीको चिनो खुकुरी भएपछि साँच्चै बहादुर हुन सकिने रहेछ। यो नहुँदो हो त केही उपाय थिएन। विष्णुका बाबु गोपाल पनि भारतीय सोही पल्टनबाट 2028 सालमा अवकाश प्राप्त सिपाही हुन्। विष्णु बुबाकै प्रेरणाले सोलिङ पुगेर सिपाहीमा भर्ना भएका थिए। उनका एकमात्र भाइ रमेश पनि 13 वर्षदेखि सोही पल्टनमा छन्। भारत सरकारले विष्णु श्रेष्ठलाई सयौं चक्र, ब्रेभरी अवार्ड र सर्वोत्तम जीवन रक्षा मेडलबाट सम्मान गरेको थियो। भारतमा यस्तो अवार्ड कमैले पाउँछन्। तीमध्ये विष्णु एक हुन् र एक नेपाली सिपाही जसले संसारभरि आफ्नो बहादुरीबाट एक महिलाको इज्जत लुटिनबाट बचाएसँगै आफ्नो बहादुरी संसारभरि चिनाएका छन्। अवार्डसँगै उनले भारत सरकारका तर्फबाट ठूलो धनराशिको पुरस्कार र विभिन्न मुलुक जाँदा हवाई तथा रेल यात्रामा विशेष सुविधा समेत पाउँदै आएका छन्। गोर्खा रेजिमेन्ट 78 जीआर पल्टनमा नायक पदमा 17 वर्षदेखि सेवारत उनी स्वैच्छिक अवकाश लिएर सेप्टेम्बर 2 मा घर फर्कँदै थिए। उनी चढेको मोहरिया एक्सप्रेसको रेलमा मध्यराज जंगलमा डाका समूहले भीषण डकैती गर्यो। राँची गोरखपुर चल्ने उक्त रेल छुटेको 4 घण्टापछि राति 12 बजे पश्चिम बंगालको चित्रगल जंगल आइपुग्दा करिब 40 जनाको डाका समूहले रोकेर लुटपाट मचायो। सबै यात्रुबाट गहना, मोबाइल, नगद, ल्यापटप लगायत धनमा लुटेको उनी टुलु टुली हेरिरहे, तर आफ्ना कुनै पनि सामान दिएनन्। जब डाकाले जबरजस्ती कपडा उतार्न थालेपछि बुबा आमासँगै रहेकी 18 वर्षीय युवतीले गुहार मागिन्। त्यसपछि उनले मन थाप्न सकेनन् र एक्लै खुकुरीको सहाराले डाँकासँग भिड्ने निर्णय गरे। उनले सुरुमा एकजनालाई कब्जामा लिएका थिए, खुकुरीको सहारामा अरूमाथि आक्रमण गरेका थिए। एक एक गर्दै तीनजनालाई मारेर अन्य आठजनालाई घाइते बनाएपछि अरू डाँका भागेको उनले सुनाउँछन्। डाकाको खुडा प्रहारबाट उनको बायाँ हातमा गहिरो चोट लाग्यो, तैपनि उनी पछि हटेनन्। युवतीको गर्दनमा चोट लाग्यो, त्यसपछि उनलाई झनै सह्य भएन। एउटा युवतीको यति धेरै यात्रुको अगाडि र आफ्नै आमा बुबाको अगाडि इज्जत लुटिरहँदा खुकुरीको धार कम्मरमा राखेर उनी बस्न सकेनन् र उनको खुकुरी निस्क्यो। त्यसपछि डाकाहरूलाई खुकुरीको दाबबाटै उनले तह लगाए। एउटा बहादुरीको उदाहरण उनले प्रस्तुत गरे र उनलाई त्यो रेलमा पूजा गर्नेहरू धेरै नै थिए। यो चिज यति सामान्य थिएन। झारखण्डको नक्सलवादी प्रभावित क्षेत्र हो, त्यहाँ कसैले पनि गुण्डागर्दीलाई रोक्न अथवा नकार्न सक्दैन। उनीहरूले जे भन्यो त्यही मान्नुपर्छ। यहाँसम्म कि उनीहरूको इज्जत लुटिँदा समेत सर्वस्व स्वीकार्नुपर्छ। ती युवकले उनीहरूलाई तह लगाएका छन् र बहादुरीको एउटा उदाहरण देखाएका छन् एउटा नेपालीको तर्फबाट। यो घटनाले सम्पूर्ण नेपालीलाई गर्व महसुस गराएको छ। यो सँगै संसारभर नेपाली खुकुरी र नेपालीको इतिहास पुनः एकचोटि दोहोरिएको थियो। हाम्रो वीरताको चिनो खुकुरी साँच्चीकै खुकुरीको धार बरेपछि त्यसबाट कोही पनि रोकिँदैन भन्ने उदाहरण दिएका थिए। यो घटना केही समय अगाडिको हो। हामीले यो समय सान्दर्भिक र नेपाली इतिहास र नेपालको एउटा खुकुरीको इतिहास भनेर तपाईमाझ प्रस्तुत गरेका छौं। अहिलेको समयमा घटना गजबकै छ। एकजनालाई सुरुमा उनले कब्जामा लिएका थिए, त्यसपछि त्यसैको सहारामा उनले अरूलाई पनि आक्रमण गरेका थिए। एक एक गर्दै तीनजनालाई मारेका थिए, अन्य आठजना घाइते बनाएपछि अरू डाँका भागेका थिए। यसरी एकजना वीर नेपालीसँग ती गुण्डा समूहहरू, हतियारधारी समूहहरू भाग्न विवश भएका थिए खुकुरीको डरले र एउटा खुकुरीको सहारामा त्यत्रा गुण्डालाई उनले त्यहाँबाट भगाएका थिए। त्यसपछि उनी संसारभरिका मिडियामा छाएका थिए र नेपाली इतिहास संसार।